यो चाहिँ
जय सर, तपाईँ त एउटा सांस्कृतिक अध्येता हुनुहुन्छ, अनुसन्धाता हुनुहुन्छ। छोङ्का साकेन्वाको अनुष्ठान सबै तपाईँले हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो?
यो कस्तो लाग्यो भन्नाले पनि अब यो हाम्रो यो छोङ्का साकेवासँग हाम्रो सामाजिक गतिविधि, हाम्रो सामाजिक संस्कार संस्कृति पनि गाँसिएको छ। जब नाक्छोङहरूले के गर्नुहुन्छ भनेदेखि हुलुङ पूजा गर्नुहुन्छ, अनि त्यसपछि के गर्नुहुन्छ भनेदेखि साम्पु पूजा गर्नुहुन्छ। साम्पु पूजा गर्दाखेरि किरा फटेङ्ग्राहरूले पनि खान पाउँछन्, यो एउटा पक्ष छ। त्यो त धर्म हो। हाम्रो माग्मीहरूले पनि, हाम्रो के भनेदेखि देवी देवताहरूले पनि खान पाउने भए, अनि यो कारणले पनि देवी देवताहरूको पनि आत्मा हुन्छ भन्छ। अनि त्यो आत्माले के गर्ने भनेदेखि तृप्त हुने, त्यो तृप्त भइसकेपछि के गर्ने त भनेदेखि उर्वरा शक्ति दिने, जमिनको उर्वरा शक्ति दिने, अनि जमिनमा के भनेदेखि सिञ्चन गर्नको लागि पानीहरू वर्षने, अनि पानी वर्षने, पानी पर्ने, अनि उर्वरा शक्ति चाहिँ जमिनको वृद्धि हुने। यस्तो चाहिँ मैले वास्तवमा यहाँ हेर्दाखेरि के पाएँ भनेदेखि जनताको विश्वास सबैभन्दा ठुलो, अनि जनताको आस्था ठुलो, अनि विश्वास र आस्थालाई कसैले मानिसहरूले काट्न सक्दैनन्। र त्यो आस्था र विश्वासले किराँती मात्र होइन, गैर किराँती बन्धुहरू पनि के गर्नुहुँदो रहेछ भनेदेखि यहाँ पूजा गर्न आउनुहुँदो रहेछ भन्ने दृष्टिकोणले चाहिँ के भनेदेखि यो छोङ्का साकेवा चाहिँ के भनेदेखि रिलिजियस टलरेन्स, धार्मिक सहिष्णुता यहाँ केही छनक देखिँदैछ।
तपाईँ त धेरै साकेन्वाहरूको अध्येता हुनुहुन्छ, सबैभन्दा पुरानो साकेन्वा कुन हो?
मैले खोज्दै हिँड्दाखेरि मैले यहाँनिर एउटा ट्याग पाएको छु। 606 साल भने नियर अबाउट कसको भनेदेखि लिच्छवीकालको मानदेव होइन, मानदेवको पालामा चाहिँ के गरिएको छ त भनेदेखि किराँत भूमिमा हमला गरिएको छ र 521 भन्ने लेखिएको छ। 521को नजिकमा 606 साल भनेको लगभग लगभग त्यो 100 वर्षको अन्तरमा छ। र हाम्रो भूमिमा कसले भनेदेखि इतिहासले तुलना गरौँ भने हामीहरू के रहेछौँ भनेदेखि लिच्छवीहरूभन्दा पनि अगाडिको यो हाम्रो भूमि हो। जुन बेलामा पनि यो के गरिएको आभास पाइन्छ भने किराँतीहरूले पूजा गर्दै गरेको आभास पाइन्छ। यद्यपि यसको के भनेदेखि यो के अरे पुरातात्विक अन्वेषण जारी रहनुपर्छ। हामीहरूले जे जति पायौँ त्यति लेखिराख्नुपर्छ। त्यसमा फेरि हामीभन्दा पछाडिको जेनेरेसन आउँदैछ, त्यो जेनेरेसनले फेरि के भनेदेखि थप्दै जानुहुनेछ। त्यो 505 वर्षभन्दा अगाडिको वा त 606 साल लेखिएको छ, त्यो 606 सालभन्दा पनि अगाडिकोतिर हामी अहिले कल्पना गरिराखेका छौँ। र त्यो रियल एन्ड फ्याक्ट कुरो चाहिँ कसले भनेदेखि त्यो बेलाको नयाँ जेनेरेसनले प्राप्त गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ।
सबैभन्दा पुरानो साकेन्वा अनुष्ठान विधि यहाँको चाहिँ सम्पूर्ण गतिविधि अनुसार चाहिँ सबैभन्दा पुरानो साकेन्वा कसलाई मान्न सकिन्छ त?
छोङ्का साकेवा पुरानो हो जस्तै लाग्छ।
हजुर।
उङ्कोङ कृष्णलाल राई, रोला हो, रोला हो। रोला दाव आनकौ खावाली चिनान आनकौ साकेवा। तर पहिला जन्म उदाङे साकेवा छायुङा खाङ्गो। हुन्किन साकेवा त ओदा आनको झुनिगा ठाङ्गाइदा भात तला जति हुन्छ ओदा धिरुङ यमका हो। अब हाम्रो किनभने संस्थाको दिशा विकास गर्नुको लागि हामी एकदम अग्रसर हामी छौँ। हामी गर्ने हाम्रो आनको अब जो हाम्रो बालबालिकालाई, हाम्रो भविष्यहरूलाई जस्तै यो पशुपतिमा चाहिँ एउटा पशुपति मन्दिरको नाममा चाहिँ सारा मुलुकको मान्छे चाहिँ त्यहीँ आएर हाम्रो दाजुभाइहरू उहाँबाट युकेदेखि कमायो, हङकङदेखि कमायो, यो बेलायतदेखि कमायो, त्यहीँ घर बनाएर बस्छन् भने त्यो बाटोघाटोको व्यवस्था कारणले तिनीहरू राम्रो सुविधा भएर बसे। तर हाम्रोमा चाहिँ संस्थालाई चाहिँ हामीले अपला गरेको छौँ। अब यसलाई संस्था चाहिँ बढाउनु पर्छ। संस्था बढाउनुको लागि अब युवाहरूको भाइ जस्तै हाम्रो पहिला नै जस्तै सिक्किम, गान्तोक, काश्मीर योभन्दा बहुत भिड छ कि यहाँ हामी यहाँ एकतिर उतातिर पाकिस्तान त्यहाँ बुटुटु यहाँबाट गोली चलाउँदाखेरि त्यो पारीको मान्छे मर्छ, त्यहाँनिरको त्यस्तो ठाउँमा पनि उनीहरू बसिरहेको छ भने हाम्रो ठाउँमा चाहिँ के भएको छ भने त्यो हाम्रो गाउँको हाम्रो साथी भन्यो एक दिन भेला भयो, जाँडो सिकायो, वर्षमा 6 महिनामा एक दिन हामी साकेवामा त्यो गर्छौँ। साकेवामा आउनुले हाम्रो कतिजना अब दुःख पाउँछ, सानो नानी केटाहरूले भाले बोकाउँछौँ, गाडीको यातायात छैन, संस्थागत विकास छैन। साकेवाको नाममा एउटा हामी नाक्सोङलाई चाहिँ जसले हामीले राखेको छौँ।
है तपाईँहरू नै जानु ल।
यहाँ चाहिँ हाम्रो एउटा सांस्कृतिक तपाईँको एउटा ऐतिहासिक तपाईँको हाम्रो राई जातिको साकेवा एउटा होइन अब भएको हुनाले चाहिँ यहाँ चाहिँ हामी चाहिँ एउटा तपाईँको यसो कार्यक्रमभन्दा पनि एउटा हाम्रो सांस्कृतिक थलो भएको हुनाले हामी चाहिँ उपस्थित अब आउनुपर्ने अब जरुर चाहिँ त्यस जस्तै नै देखिएको हुनाले हामी चाहिँ आयौँ।
तपाईँ जहिले आउनुहुन्छ साकेनुवामा?
हजुर, हामी वर्ष दिनमा भन्दा पनि 6-6 महिनामा चाहिँ हामी आउँदै गर्छौँ। यहाँ चाहिँ अब हाम्रो सांस्कृतिक एउटा धरोहर ऐतिहासिक भएको हुनाले हाम्रो किराँतीहरूको लागि चाहिँ त्यसको लागि चाहिँ हामी कमसेकम त्यो ठाउँमा जानुपर्छ, हाम्रो राई जातिको चाहिँ एउटा उत्थानको लागि त्यसलाई चाहिँ केही गर्नुपर्छ भनेर पनि हामी आयौँ।
हजुर, तपाईँ साकेनुवा संरक्षण समितिको सल्लाहकार अध्यक्ष हुनुहुन्छ होइन?
हजुर, एकदम म चाहिँ सल्लाहकार समितिको अध्यक्ष छु।
तपाईँ सल्लाहकार समितिको अध्यक्ष हुनुहुन्छ।
ज्यू,
साकेनुवालाई चाहिँ सुव्यवस्थित बनाउन, यो सबैलाई चाहिँ समुन्नत बनाउन के गर्नुपर्छ भन्ने तपाईँको सल्लाह हुँदै आएको छ।
यो त हाम्रो चाहिँ कस्तो अब हाम्रो चाहिँ सल्लाह हुन्छ भने अब हामीले जति पनि अब तपाईँहरू चाहिँ एउटा वृत्तचित्रको लागि चाहिँ यहाँ उपस्थित हुनुभएको छ, अब टिम आउनु भएको छ, हाम्रो समितिबाट तपाईँलाई एकदम सधन्यवाद छ। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने अब नकारात्मक सन्देश चाहिँ अब विश्व समुदाय अथवा जनमानसमा जनसाधारणमा चाहिँ नजाओस् भन्ने नै हाम्रो एउटा मानसिकता हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदम यो राम्रो हुनुपर्छ। ऐतिहासिक पृष्ठभूमिलाई चाहिँ हामीले चाहिँ खोजेर चाहिँ खोज अनुसन्धान गरेर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एउटा एकदम संसारको एउटा तपाईँको लेभलमा चाहिँ पुर्याउनुपर्छ भन्ने नै हाम्रो चाहिँ एउटा मानसिकता हो।
यो साकेनुवाको तपाईँ सल्लाहकार हुनुहुन्छ संरक्षण समितिको, यो साकेनुवाको ऐतिहासिक तथ्य बारेमा तपाईँलाई के जानकारी छ?
ऐतिहासिक तथ्य बारेमा हामीले खोज अनुसन्धान गर्नुपर्छ। अहिले नै ठ्याक्कै हामी चाहिँ यकिन गरेर भन्नु सक्दैन। पहिलाका पुराना पाका अग्रजहरू उहाँहरू अब सकिनुभयो, उहाँहरू चाहिँ अब नभएको अवस्थामा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, उहाँले अब थोरै के भन्नुभएको छ त्यसलाई चाहिँ हामीले विश्लेषण गरेर खोज अनुसन्धान गरेर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ पूर्ण बनाउनुपर्छ भन्ने चाहिँ हामीले लाग्छ।
वास्तवमा उहाँहरूले के भन्नुभएको छ? अहिलेसम्म ऐतिहासिक तथ्यहरू के के छन् तपाईँले?
ऐतिहासिक तथ्यहरू धेरै छ, तर अहिले भनेर चाहिँ सम्भव हुँदैन। त्यसबारेमा चाहिँ उहाँहरूले चाहिँ अब यो साकेवाको बारेमा धेरै कुराहरू भन्नुभएको छ। त्यसबारे चाहिँ हामीले अझै बसेर अथवा छलफल गरेर खोज अनुसन्धान गरेर नै हामीले चाहिँ त्यसलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अनि यो तपाईँको साकेनुवामा आएपछि मान्छेको मनोकाङ्क्षा पुरा हुन्छ, भाकल पुरा भएको त्यस्तो घटनाहरू मान्छेले बताउँछन्?
एकदम बताउँछन्। पहिला चाहिँ त्यो थियो, अहिले त अब धेरै नै अब जलवायु परिवर्तन अथवा भगवान्हरू पनि धेरै रिसाएको भन्ने एउटा मानसिकता छ भने त्यो हिसाबले अब अहिले बर्सात भएको छैन होइन, यो बर्सात नभएको अवस्थामा पनि साँच्चै देउता देवी देउता रिसाएको भन्ने पनि अब हामीलाई लाग्छ होइन। त्यसैले गर्दाखेरि यो एउटा पहिला पुरानो अग्रजहरूको भने जस्तो एकदम यहाँ चाहिँ पक्का हुन्थ्यो भन्ने कुरा चाहिँ हामीले सुनिआएको।
अनि यो के अरे तपाईँ त पहिल्यैदेखि साकेनुवा आउनुहुन्छ, अब दशकौँ भयो। पहिलाको साकेनुवा मान्ने तरिका, मान्छेको सहभागिता र अहिलेको मान्ने तरिका र जनसहभागितामा तपाईँ के फरक पाउनुहुन्छ?
त्यसमा त अब केही फरक होला नहोला त्यसमा त भन्नु सकिँदैन। त्यसबारेमा हामीलाई अब पुरानो अग्रजहरूले कसरी गर्नु त, अहिले अब युवा पुस्ताले के गर्छन् भन्ने कुरा त अब हामीले अहिले मूल्याङ्कन गरेका छौँ न, त्यो त अब तपाईँ हामीले हेर्नै पर्छ।
धन्यवाद सर, धन्यवाद।
धन्यवाद।
यहाँ भाकल गरेको कुरो पुग्छ। सबै मान्छेहरूले यहाँ एकदम जनविश्वासका साथ टाढा टाढाबाट पनि यहाँ पूजा गर्न आउने गर्दछन्, जसबाट मान्छेहरूको जुन चिन्ताका हुन्छन् सीताका उनीहरूका कुराहरू पुग्दै गरेका यहाँ महसुस गरिएको छ। हो, हाम्रो यो अन्न, विशेष गरेर अन्नबालीहरू, यहाँ अन्नबालीका सहहरू अनि यहाँ हामी किराँतीहरूको विशेष गरेर हाम्रा पुर्खाले भनेका कुराहरू पुगिराखेकै मैले महसुस गरेको छु। हामी यहाँ पूजा गर्न कहीँबाट आउने मान्छेहरू होइन, यहाँ पूजा गर्छौँ। पूजा गरिसकिसकेपछि हाम्रो यहाँ धेरै कुराहरू यहाँबाट पुरा भएर जाने हामीले महसुस गरेका छौँ र हामीलाई त्यही कुरोमा चाहिँ एकदम जनविश्वास छ।
पहिलो गाडी भेट्दैछु काठमाडौँको।
होइन, त्यो एक दिनमा त हिँडिन्छ कि हिजो आज आमा अघि कुद्यो नि त धेर। अनि हिजो अघि अनि यहाँ कम्तामा कुदेँ बिहान यहाँ ओह्रालोमा।
हुन्छ हुन्छ, भयो भयो।
भएछ।
यतै त होइन,
ए त्यसो नगर न तपाईँ। मान्छे पसला हो, यताबाट साइडबाट हुन्छ होला।
होइन, कसलाई के भन्यो दिदी? पुरै म त सुनिनँ नि। अनि झुम्काले कहाँ झुम्काले झुम्काले पैसा।
कसरी हो यो डालो?
हजुर ल आउनुहोस्, तपाईँले कसरी दुईले दिएको अढाई भनेको दुईले दिएँ बिडेम।
आउनुहोस् आउनुहोस्, लानुहुन्छ भनेदेखि तपाईँ दुई
नभए यहाँ राख्नु नि हाम्रो डालो के एक।
मेरो बनिया, उहाँको चाहिँ उही फिटिङ भरेको, खालि भरेको हो जस्तो आउँछ नि त।
त्यो पारी डाँडाबाट खिच्नु पऱ्यो नि त, त्यता पूजा गरेको त्यहाँबाट पनि खाली दुईपट्टिबाट खिच्दा त यार अलिकति परेसान मात्रै गर्नुपर्छ कि।
तपाईँहरू पुमा कि कहाँ त्यो बान्ता कुन पाछ हजुर?
कुन राजाले पढ्नुभयो? देसामुन हो? म पनि राजाले नै हो नि। हो, देसामुन हो। ए नमस्ते। हेलो,
म चाहिँ काजीराम राई।
उनका चाहिँ निराजन मतलब उनका खेन्दैन थियो हो।
हो, तपाईँसँग तपाईँको पुस्तकहरू मसँग छ।
धन्यवाद। पढ्नुभयो?
हजुर, र तपाईँको मात्र तपाईँको चाहिँ शरीर हेर्नु चाहेको थिएँ।
ल त्यसो भए है त। अनि मलाई
खोइ के हेर्नुहोस्, अन्त यस्तो के हो, आइकाइका भन्नाले तपाईँहरूलाई अनुभव र अब व्यवहारिकता पनि औपचारिक पनि तपाईँहरूलाई थाहा छ र हामी जस कोसिस गर्छौँ सरसहयोग भनेको त्यही हो।
लौ
उनका चाहिँ शम्भु
दक्षा बुवा नेवा
एक नम्बर, दुई नम्बर उनको बिचटोल कुलो भेन अदेन लोकसरो खिम्त सिन्टुम न हजुर, डाकोपट्टि दु मेन चामाटाङ तक्दा।
ओदाङका दाँत रहेछ आउनु।
हजुर, कति वालाङ वालाङ पर्छ।
वाला हाङ
अन्त हाङलिङ माङपाहाङ माङपाहाङ।
चेप्ने है।
ल
क्यामेरा
अलि फर्किनु तपाईँ। ल।
अनि तपाईँ खाना नि खादाङका हुँदा छुङ्खा भएर ताली ततानो मतलब याबा
गन्काना अब बुवा हो, अब हिँडकाङ सधैँ मना थाङ्गो यो मेजो थाने चाहिँ मन अनि उता छङ्खा त अब बजार मुसिम निकिन मना लोन त हो।
आम्नो खिम खाता
पसेर मेन खाताङ
मलाई पौवा सेरा जाङकाना को छोङ्खा नागी ओको बजारा खुन्की हिनो थाना न टाढो देमका लेन्दा हे देनी ततान्दी छियनो त।
अब तामना अब आन्ध्र हरा गर्दाखेरि बुवा हो।
हजुर।
र हरा गर्दाखेरि अब मना तादिसा जस 4 दिन 3 दिन 2 दिन छ मना तादिसा।
आयो चाहिँ देमका लेन्दा ततान्दी छिनो खाना।
आयो 2 दिन।
आँखामा तलन दिनु?
आँखामा मना त हो।
खादा तया इनो?
डम्बर खुदु।
डम्बर खुदु तया इन अनि अथानाइ तखारिन अनि उता तथाङिन?
हजुर।
थाङयाङ छ तमुन खाना निन?
अंका आइभन्दा 12 साल बुसित यहाँ थाङ्गो थियो। अनि आई चाहिँ मनपछि थाङ्गो तर नौलो खाङ्गो ठाउँ हो तेन।
देखि नौलो?
उनका पहिला छाँगा युवाङ्गा थियो, म बेला छा मेन्दा चाहिँ अर्कोगा थियो मेन्दा मेन मानकादो गिमा खला ओ बेला ताङ्गो भेन उपाली ताङ्गो भेन चाहिँ अर्को खाङ्गो किन।
अनि मुको साकेन थाना त देखि थाङमा धोत्ने खाना नि तमेनिन कि तथाङ हो।
पिता पुर्खा दागाङ पहिला बाजे चुपचुप बाजे चिदाङ तासा मना म पाङमा चाहिँ म थाहा थिएँ पहिला पहिला, तर उपाली चाहिँ उनका थाहा।
ए अनि खुन्की खाना निन्युङका खाना नि उनी आम्नु त्यही चाहिँ अरू चाहिँ मथाङ।
अरू चाहिँ मथाङ, तर उदा चाहिँ मान्थाङ मदा।
ए, अनि मेन मुइने पुमाची मयुङदे पसेर नि अनि पुमाची छे मथाङै खाना नि बान्तावा राजाले मुवाको उदाङका नि बसे तखारिन मात्रै मथाङ।
युनेका मलिप्ता पुमा चाहिँ थाङनिन।
पुमाची नि थाङ नि।
थाङ कन्या बान्ता मात्रै मनाथाङ।
ए, खुनकी थाङ याङ तमुन ए।
कन्या सालाने मनाथाङ।
अनि खुनकी आम्नु मिनमा त ताया ताला तदोरुमो चिज दुमची म ताला वानी तलुन खाना नि सकेन त थाङ्गिन कि?
तायाङ किनाङा।
तायाङ किङे?
हजुर।
ल ल ल, थाङ्याङ सामान खानु लु है, हङ्गिन चङ्गिन नि।
हजुर। हुन्छ।
ल ल ल, नङ दे आम्नु।
ल त रोमन राई।
खुन्की मेन खोक्तङ अनि अक्ताक चाहिँ म कान छान्यो मेन तातिम।
तातिम।
पुलिसहरू खिच्नु त ल। उही गर्दै। टाइम पास त होइन तपाईँहरूले है है।
भर्खर आइपुग्नु भएको हो?
होइन, अघि नै आएको नौरस मान्छे। ल ल, अब दुङ्गा त दुङ्गा त
नि yang tahat kata lora taju nani
हो मला।
Langma dunga yang. Okong je thaju ko phama de buang yang ke yang khai sang.
बज्र तल।
सानी बने लाङमा हासै।
मुख्य खान्छ दे नि। हान आना पुन्मा दो।
आफ्नै भाइ त हो, आफ्नै स्वयं आफ्नो भाइले।
बहिनी, खाना खै त बहिनी?
चुमारङ बिहामा आउँदा।
बहिनी बिहामा चाहिँ खाना खाऊ।
यस्तै दुःख सुख अब यस्तै हो।
हो मलाई देखि उता त यहाँ बजारमा त कि
होइन होइन, यस्तो गोठालो गर्ने अब कसले कसले स्याहार्ने
त्यसो पनि देख्यो, त्यो सब डाँडा काँडा देखियोस् होइन, त्यो मान्छेहरू पनि देख्यो।
होइन भन्छ। यिनीहरू निस्केको पनि हेर्नु, यो त चारोल त गइसक्यो नि त।
उताको भने कताका होला होला,
हो, खोइ नस्ता सस्ता केही ल्यायो न त,
केही ल्याएन, बरु हिँड्नु न, जाडो खुवाउँछु पर उ त्यो बजार
कहाँ परेन, घरमा खान्छु।
हिँड्नु हिँड्नु। जाँड चाहिँ तपाईँलाई म
कति विनोदले चाहिँ कति लगेर त मोबाइल चार्ज गर्न चाहिँ 500 दियो त।
मलाई मसँग त पैसाको नै छैन, ऊ विनोदहरू हो सबै, म त यसरी हो यसरी उ गर्ने मात्रै हो।
हो र त। अनि विनोदले 500 मोबाइल चार्ज भने त म पनि गर्छु त, कुरो गर्नु त पाउँछु त।
पाइन्छ पाइन्छ, तर मैले त्यताको हेरेको छुइनँ, ए खिचेर हिँड्ने मात्रै मेरो काम हो, अरू नै छन् क्या त्यो रिचार्ज कार्ड हालिदिने चाहिँ।
के पाउँदैन, के पाइँदैन? हो र त, हो त, हो र त। छाँगारका राम्रो गऱ्यो केटा होइन के छ त।
हो बजारमा मान खाता त दाजु खाना
बुढाले जाउँ भनेको त दिँदै दिँदै घरमा
हिँड्नु हिँड्नु पसन्द साथी।
घर घर जानु।
कस्तो झोला झन् हो र।
ल ल, नातागोता एकदम राम्रो है।
लौ लौ ल है ल लाँदा च्यो।
ए
हस् हस्
लामो भयो अलिक राम्रो फोटो है।
बहिनीजी तला तुम चाहिँ खाँदैन खिमाम
हजुर लसिनका दाजु। अनि काउदो निदाङ खा।
लौ मलाई खानु खाएर च्यापी है।
राम्रो चाहिँ खा।
मेन उहाँले नजिक गएर।
ए म नाक्छौँ सेले माथि भन्न, नाक्छौँ सेले